1 करोड बुझाएको भाउचर मसँग छ। जब दुर्गा प्रसाईं सरले मैले 1 करोड 8 लाख रुपियाँ खर्च गरेर दुईटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई। दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो, अनि आउँदैछ सर भनेर भनिदिएँ होइन। अनि के छ हामी आउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी welcome गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस्, पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि ल ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन।
पाहुनाको रूपमा, पाहुना।
आउनु भइसकेपछि उहाँ अब के के गतिविधि भयो होइन,
उहाँले के 1 करोड 10 लाख लिएर आउँछु भन्नुभयो कि के?
होइन त्यो कुरा चाहिँ केही पनि बताउनु भएन। म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई ठाउँ ठाउँबाट फोन आएर। चाहन्थेँ म अब पब्लिकमा आउँदिनँ किनभने मेरो काम सफल भइसकेको छ, तर म आज पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने, जब हामीले हिजो मेरो भाइलाई पहलमान थापा जब हिजो नेपालमा झऱ्यो होइन, त्यो बेलामा चाहिँ हामीले एउटा किनभने पब्लिक गर्ने भनेर हामीले जुन एयरपोर्टमा एउटा कार्यक्रम राख्यौँ, कार्यक्रम राखिसकेपछि हाम्रो भाइहरूलाई स्वागत गऱ्यौँ, अब हाम्रो काम सकियो, हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ। तर आज बिहानै उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो हेर्नुहोस् होइन। ठाउँ ठाउँबाट फोन कसरी आयो भने दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई ठाउँ ठाउँबाट फोन आएर, धेरै फोन आयो हेर्नुहोस्। बिहानमा 7 बजेदेखिबाट लगातार 8 बजीसम्म धेरै फोन आयो मलाई, कोरियाबाट फोन आयो होइन, नेपालको विभिन्न ठाउँबाट फोन आयो। एउटै कुरो थियो, दुर्गा प्रसाईले पैसा तिरेर निकालेको रहेछ, तर हामीले दिएको पैसाको चाहिँ हिसाब किताब चाहियो भन्ने कुरा आयो मलाई चाहिँ हेर्नुहोस्। त्यही भएको कारणले चाहिँ आज म यो मिडियामा आउन बाध्य भयो। मैले यो सुरुवात लगभग आजभन्दा जसरी भाइहरू जुन दिनबाट कटहरीमा बस्नु पर्यो होइन, जुन एउटा विशेष अदालतले जुन हामीलाई उहाँलाई कटहरीमा राख्यो, त्यसपछि नै जब हामीले सुन्यो त्यहीदेखिबाट निरन्तर रूपमा हरेक दिन हरेक समय यही भाइहरूलाई उद्धार गर्नको लागि भनेर खटिरहने सायद हाम्रो पहलमान थापाको तर्फबाट चाहिँ म खटिरहेको थिएँ हेर्नुहोस् होइन। आज कस्तो हुन्छ भने मैले जुन हिजो जुन हामीले यसरी पैसा कसरी कलेक्सन भयो भन्ने तर्फमा हामीले अलिकति बुझ्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ अघि पत्रकार मित्रहरूले फोन के अरे प्रश्न नि गर्नुभयो, दुर्गा प्रसाईका को को गयो, किन गयो, कसरी गयो।
कति दियो दुर्गा प्रसाईले त्यो कुरा प्रश्न?
ओके, हामी चाहिँ केही महिना अगाडि जब अहिले प्रश्न यहाँनिर अलिकति अर्को उत्तर नै दिन्छु म, यो भाइहरू 5 वर्ष जेल बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो भने हाम्रो भाइहरू आउने थिएन, यो कुरा प्रश्न हुनु पर्थ्यो होइन। जब 5 वर्ष पुग्दै गऱ्यो अनि हाम्रो भाइहरूलाई चाहिँ पैसा तिरेर ल्याउन सक्ने सम्भावना बढिसकेपछि मात्र हामीले पैसाको कलेक्सन सुरु गरेको थियौँ हेर्नुहोस्। अनि पहिला त्योभन्दा पहिला नै हामीले केही कलेक्सन त गरेको थियौँ, तर एक्टिभसँग चाहिँ हामीले पछि कलेक्सन गरेको थियौँ। अनि यसै क्रममा चाहिँ म यहाँनिर कसैलाई पाप कसैलाई धर्म बोल्दिनँ, म कसैको आलोचना पनि गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ। म दुर्गा प्रसाईकोमा घर गएकै हो होइन। केही जब हाम्रो भाइहरूलाई त्यही बेलामा 5 वर्ष पुग्ने र फैसला अब नराम्रो फैसला हुने सम्भावना हामीले बढ्दै गइसकेपछि अनि हाम्रो भुवन श्रेष्ठको दाइले अनि उहाँहरू चाहिँ पहिला पब्लिकमा गइसक्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। हामी चाहिँ किनभने सम्बन्ध पहिलादेखि नै हामी मगर सङ्घबाट गइरहेको कारणले हामीले पब्लिकतिर जाने सोच राखेको थिएनौँ। अनि उहाँ भाइले के भन्नुभयो भने दाइ हामी त पब्लिक, अनि उहाँहरूको भिडियो मैले पब्लिकमा देखिसकेपछि उहाँलाई फोन गरेँ मैले, भाइ तिमीहरू त यसरी गएको रहेछ भन्दाखेरि चाहिँ दाइ हामी यसरी गएको छ, तपाईँ पनि आउनुहोस् भन्नुभयो होइन। अनि कहाँ आउने भनेको दुर्गा प्रसाईको घरमा भन्नुभयो होइन। त्यसपछि म गएँ, म त्यही बेला कालीमाटीमा म आफ्नै पर्सनली मिटिङमा थिएँ। अनि त्यसपछि त्यहाँबाट सिधै पठाउ चढेर म वहाँ पुगेँ। अनि भाइहरू त्यहाँ रहेछ, भिडियो बनाउँदै रहेछ होइन। अनि त्यहाँ म पनि प्रवेश गरेँ, मैले पनि केही बुझेँ। अनि त्यसरी गर्ने क्रममा चाहिँ अब जब हाम्रो ओखलढुङ्गाको भाइ दाइ के अरे बुवाले अलिकति संवेदनात्मक रूपमा भिडियो दिनुभयो, त्यो एकदम फ्ल्यास आयो होइन। त्यसपछि आयो, अनि त्यसपछि हाम्रो भिडियो चाहिँ त्यहाँ आएन भोलिपल्ट पनि पब्लिकमा। त्यसपछि मलाई हाम्रो अघि नाम आइसकेको छ पुकार टिभीको, उहाँको नाम आउँदैन मलाई उहाँको नाम थाहा छैन। पुकार टिभीको उहाँले चाहिँ मलाई फोन गरेर अब तपाईँको पनि सम्बन्धित मान्छे लिएर आउनु, त्यसरी ओखलढुङ्गाको भाइ जस्तै गरेर रोइ रोइ कराई गरेर भिडियो बनायो भने ऊ पब्लिकमा बढी फ्ल्यास हुन्छ भन्ने कुरा भयो। त्यसपछि मैले मेरो फुपू दिदीको छोरा हो पहलमान, मेरो फुपू दिदीलाई मैले काठमाडौँ ल्याएर उहाँलाई चाहिँ अनि पुकार टिभीलाई नै मैले बोलाएर उहाँ के अरे बाइसी धारामा लगेर मैले भिडियो बनाएको थियो हेर्नुहोस् है। अनि त्यसपछि हामी पब्लिकमा गएको चाहिँ त्यसरी हो। अनि त्यसपछि अनि हामीले जब पैसा उठ्ने क्रम भयो, आज दुर्गा प्रसाईले सहयोग गरेन गर्यो भन्दा पनि म यति कुरा मात्र भन्न चाहन्छु, दुर्गा प्रसाईबाट चाहिँ हामीले पब्लिक सहयोग चाहिँ पाएको हो है, पब्लिक सहयोग चाहिँ पाएको हो, जुन हामीले आर्थिक होइन, जसरी हामी मिडियासँग अहिले मिलिरहेको छौँ नि, उहाँले एक पैसा पनि दिनुभएको छैन।
त्यो सहयोग भने आर्थिक हो कि कस्तो? उहाँले कति हजार दिनुभयो?
उहाँको सहयोग भनेको यसरी नै मिडियाहरू मिलाउने सहयोग एक नम्बरमा हो। अर्को नम्बरमा उहाँले त्यही बेलामा मिडियाको साथमा बोल्नुभएको थियो, हामी दुवै पक्षलाई 50-50 हजार मेरो तर्फबाट भन्नुभएको थियो। 50,000मा 50 पैसा नै हामीले प्राप्त गरेको छैन दुवै तर्फबाट है। अनि यसरी गर्ने क्रममा हामीसँग पैसा कलेक्सन हुँदै गयो, पैसा कलेक्सन हुँदै गयो। त्यसपछि हामीले पीडितलाई बोलाएर
अनि उहाँले त 1 करोड 10 लाख दिएँ भनेर उठाएँ भन्नुभएको छ उहाँले।
हो, यसलाई चाहिँ म के भन्छु भने जबसम्म एक म मेरो जब कि ओखलढुङ्गा भाइको तर्फबाट जति पैसा उठेको छ होइन, उहाँहरूसँग हिसाब छ। मेरो अभियानमा जति पैसा उठेको छ 15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ। ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। अनि अर्को कुरो भनेको हामीले जति पैसा उठायौँ, उहाँले जुन 50,000 रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। हामीले जति पैसा दियौँ होइन, त्यो सबै हामीले पब्लिक दाजुभाइबाट नै उठाएका हौँ होइन, अनि सहयोगी दाताहरूबाट नै उठाएका हौँ। त्यसमा जब हामीले 50 लाख, अघि सरले एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 करोड बुझाएको भाउचर खोइ त भन्दै हुनुहुन्थ्यो, 1 करोड बुझाएको भाउचर मसँग छ, 1 करोड बुझाएको भाउचर मसँग छ। यो 1 करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन, अनि खेम भाइ होइन,
तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ?
मैले सुनेको छैन सर।
उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ ईशा गुरुङले, ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला पर्यो। ईशा गुरुङ लेख्नुहुन्छ, ग्रेट वर्क दुबईमा मृत्युदण्डको सजाय पाएका धादिङका पहलवान थापा मगरलाई दुर्गा प्रसाईको पहलमा 50 लाख ब्लड मनी सङ्कलन गरी आज नेपाल उद्धार गरिएको छ भनेर यसरी राखिएको छ। यो पोस्ट म तपाईँहरूलाई पठाइदिन सक्छु र यो स्क्रिन म तपाईँलाई पठाउन सक्छु। ईशाजी, यसमा तपाईँको जवाफ के छ? र पहिला पनि उहाँले लास ल्याएको आदि इत्यादि दाबी गर्दा मैले नाम भुलेँ, न्युज 24 मा आएर अन्सारी थरको मान्छेले सबै पैसा मैले खर्च गरेको हुँ, उहाँ भनेको चाहिँ 1 रुपियाँ काहीँ खर्च नगर्ने मान्छे, त्यो सुनको लौरो पनि केही होइन, जलप लगाएको र त्यहाँको राजकुमार होइन, टाढाको एउटा नातेदारलाई भेटाएको भन्नुभयो। अब के के हो? ईशा गुरुङजी, तपाईँ धेरै जिम्मेवार हुनुहुन्छ र ईशा गुरुङजीको विषयमा तपाईँले केही जवाफ दिनुहोस्।
धन्यवाद ईशा गुरुङज्यू, हजुरले पनि पब्लिकमा आउनुभएको रहेछ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। तर हजुरले यसरी बोलिरहँदा, यसरी स्ट्याटस लेखिरहँदाखेरि 7 रुपियाँ हाल्ने जो मान्छे हुनुहुन्छ उहाँको मन ठुलो हुन्छ, उहाँलाई अन्याय हुन्छ। जो विदेशमा भएर दुःख गरेर त्यो आमाको रुवाईलाई त्यो बुवाको दिएको छैन, उहाँसँग अहिलेसम्म हामीसँग उहाँ कन्ट्याक्टमा आउनुभएको छैन।
ईशा गुरुङले दिएको छ कि छैन?
यदि भएको छ भने होइन, उहाँ कुनै माध्यमबाट आएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि हामीसँग अनभिज्ञ तालले आउनुभएको छ भने मैले नदेखेको हो भने त्यसको लागि म सरी भन्न चाहन्छु। तर व्यक्तिगत हिसाबले कनेक्टमा आएर म यति सहयोग गर्छु है भनेर उहाँले सहयोग गर्नुभएको छैन होइन। अनि त्यसै कारणले मैले के भन्न चाहन्छु भने नि, कसैले अहिले दुर्गा सरले होइन, दुर्गा प्रसाईले जति पैसा दियो भनेर स्ट्याटस लेख्नुभयो, आज धेरै पीडा लागेको छ। मैले अघि पनि भने म पब्लिकमा नआउँछु भनेको मान्छे, तर आज आउन बाध्य भने मलाई एउटै प्रश्न, मैले एउटै कुरो देखाउनु पर्ने भयो कि जब दुर्गा प्रसाई सरले मैले 1 करोड 8 लाख रुपियाँ खर्च गरेर दुईटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भौचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई। तर मैले पब्लिकबाट उठाएको भौचर त मैले अन्त बुझाइसकेँ। स्टेटमेन्ट एक एक छ मसँग, त्यो हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। अनि तर उहाँले उसलाई बुझाएको हो भने हामी त झनै विरोधी, हामी त झनै दोषी बने हेर्नुहोस् होइन। त्यही भएको कारणले आज म प्रष्ट बुझाउन चाहन्छु, जो कोहीले भन्नुभयो उहाँले गर्नुभएको छैन, जो कोहीले अब आफूलाई अगाडि बढाउनको लागि जुन स्ट्याचर लेख्नु भएको छ होइन, उहाँहरूले पनि एकचोटि बुझ्नु, एकचोटि सोच्नु भन्न चाहन्छु, म यही भन्न चाहन्छु। अनि अर्को कुरो, जस्तै कि हिजोको एयरपोर्टको कुरा, अघि अघि महानुभावहरूले प्रश्न आएको थियो, दुर्गा प्रसाई कसरी त्यहाँ आयो त, कन्ट्याक्ट नभएको भए भन्ने कुरा आएको थियो। यसमा म अलिकति के कुरा गर्न चाहन्छु भने, मैले अघि पनि भने मेरो भिडियो चाहिँ पुकार टिभीले बनाएको थियो कन्फर्म होइन। म कस्तो मान्छे भने म कसैको चित्त नदुखाउने, कसैलाई अन्याय पनि नगराउने र कसैलाई छाया पनि नपार्ने, कसैलाई मतलब नगर्ने भन्ने पक्षमा नि नभएको होइन। त्यसपछि के भयो भने मैले टेकराज सरसँग सल्लाह गरेको थिएँ, मेरो भाइ त यसरी आउँछ, म चाहिँ के भने भाइलाई, किनभने भुवन भाइ चाहिँ कस्तो भयो भने मध्यरातमा आयो बिचरा, मध्यरातमा त पब्लिक गर्ने अवस्था नै थिएन, तर मेरो भाइ त दिनमा आएको छ भने मेरो भाइलाई चाहिँ पब्लिक गर्नै पर्छ भन्ने मेरो धारणा थियो र साथमा भुवन श्रेष्ठलाई पनि राखेर पब्लिक गर्ने भन्ने मेरो सोच थियो। त्यो भएपछि जब भाइको उताबाट टिकट फिक्स भयो, त्यसपछि मैले यहाँबाट मैले चिनेका केही पत्रकारहरूलाई मैले फोन गरेँ होइन। अनि टेकराज भट्टराई सरले उहाँले सिधा कुरा र सुन्दर संसारलाई मैले भनेको छु भाइ भन्नुभयो होइन, उहाँलाई पनि भने। अनि त्यसपछि मेरो दिमागमा आयो, मैले पहिलोचोटि भिडियो गरेको पुकार टिभीमा थियो, पुकार टिभीलाई नि मैले अन्याय गर्नुहुन्न भन्ने कुरो थियो मेरो। अनि त्यसपछि मैले पुकार टिभीलाई राति 12 बजे फोन गरेको थियो।
कुन पुकार? धेरै
पुकार टिभी मलाई नाम आउँदैन होइन, उहाँको नाम व्यक्तिको नाम मलाई आएन, पुकार टिभी हो उहाँले चाहिँ होइन, नेपाल पुकार, सरी नेपाल पुकार।
कुन छ पुकार?
अनि उहाँलाई मैले भोइस के अरे युट्युब वाट्सएपमा कल गरेको थिएँ, मेसेज पठाएको थिएँ। अनि भोलिपल्ट बिहानै मैले फेरि पुनः कल गरेँ, किनभने उहाँले थाहा पाएन भने म अहिले मनमा अलिकति नराम्रो हुन्छु भनेर मैले फेरि पुनः उहाँलाई भोलि बिहान कल गरेँ। अनि मैले कल गरेँ, ल सर अब तपाईँले नै भिडियो बनाउनु भएको मेरो फर्स्टमा, अब तपाईँ नै आउनु पर्यो, मेरो भाइ आज 7:30 बजे ल्यान्ड हुँदैछ भन्दाखेरिमा उहाँले भन्नुभयो ल ठिक छ म दुर्गा दाईलाई सोधेर म कल गर्छु भन्नुभयो। अनि त्यसपछि अनि पछि म एकछिन वेट बसेँ। अनि त्यसपछि दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो। अनि आउँदैछ सर भनेर भनिदिएँ होइन। अनि के छ हामी आउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी welcome गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस्, पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि ल ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन।
पाहुनाको रूपमा, पाहुना।
आउनु भइसकेपछि उहाँ अब के के गतिविधि भयो होइन,
उहाँले के 1 करोड 10 लाख लिएर आउँछु भन्नुभयो कि के?
होइन त्यो कुरा चाहिँ केही पनि बताउनु भएन, म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब ऊ एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। अनि बाँकी कुरा एउटा क्वेसन म प्रश्नको जवाफ अन्तिममा म के दिन चाहन्छु भने नि, जुन हिजो एउटा हजुरहरू सबै क्यामेराम्यान हुनुहुन्छ, एउटा फिल्ममा हिरोनी जो नाच्छ, तर हिरोनी अगाडि नाच्ने हिरोनी भन्दा ब्याकमा नाच्ने डान्सर अझ च्याम्पियन भएको हुन्छ कि नाचमा, तर फोकस हिरोनीलाई मात्रै दिएको कारणले त्यो हिरोनी चाहिँ बढी फ्ल्यासमा आउने हो, यो कुरा सत्य हो होइन। मलाई हिजो त्यस्तै लाग्यो, किनभने सबै पत्रकारहरू मित्रहरू आउनुभएको थियो, म कसैलाई दोष दिँदिनँ होइन, आउनुभयो राम्रो गर्नुभयो, मतलब दुर्गा प्रसाई सर पनि आउनुभयो, उहाँले पनि बोल्नुभयो होइन। अब के बोल्नुभयो के गर्नुभयो सबै हजुरले सुनिसक्नु भएको छ, त्यहाँ कस्तो भयो बुझिसक्नु भएको छ। तर अन्तिममा हजुरहरूले दुर्गा प्रसाईले बोल्दाखेरि किन बोल्न सकेन मगर सङ्घले, किन बोल्न सकेन टेकराज भट्टराईले भनेर भनिरहँदाखेरि म यहाँनिर अलिकति जोड्न चाहन्छु। यो कुरा मैले दुर्गा सरले जे जे बोलेको म साइडमै थिएँ, किनभने म पहलमान र को साइडमै थिएँ होइन। अनि त्यसपछि मैले त्यसमा केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो, यसरी बुझ्नु होला होइन। म त्यसमा किन यो 10 लाख 10 1 करोड 8 लाखको कुरा कसरी उहाँले दिएछ भन्नुभयो, हामीले दिएको कुरालाई किन यो रफ निस्कियो भनेर म सबै प्रश्न पार्न चाहन्थेँ त्यहीँ, किनभने तर मैले बोल्ने क्रममा अनि क्यामेरा डाउन भयो, त्यसपछि चाहिँ मैले बोल्न पाएन। यही कुरा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ जब हामीले भाइहरू सबैभन्दा हाम्रो काम भनेको भाइहरू नै हो होइन। यहाँ धेरै मिडियाहरू आउनुभएको छ, यी मिडियाको यी कुराहरू सबै सहयोगीको कानमा पुग्छ मलाई आशा छ होइन। अनि यसैबाट चाहिँ म धन्यवाद गर्न चाहन्छु विदेश विभाग कन्सुलरदेखि लिएर होइन, दुबईमा हुने जुन दुबईमा बस्ने हाम्रा सरहरूदेखि लिएर भनौँ न अब जुन यहाँ नामै लिनुपर्छ, अब जसले जे गरे पनि होइन, रामहरि खतिवडा लगायत रामनाथ अधिकारी लगायत सबैलाई म यहीँबाट सम्झिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।